अंग्रेजीमा समेत कथा वाचन गर्ने चन्द्रकला सखीले यसरी सुनाउँछिन् वि'देशीलाई कथा।
If you want to know God, then be the lover of the God. God himself said, Premati pragata hui me jana.
निधारमा मोटो चन्दन र कानमा फुल चिउरिएकी कथावाचिका चन्द्रकला सखी मिठो ध्वनि, शालीनता र अबोधपनका कारण सबैको मनमा बस्न सफल भएकी छिन्। यस्तो ध्वनि सम्भवतः कमै सुन्न पाइन्छ। उनी आउनु अगावै चर्चा बटुलेकी एक कलिलो उमेरकी कथावाचक सखीलाई हेर्न पशुपतिको कोटीहोममा धेरै उपस्थित हुन्छन्। उनी आउनु अगावै चर्चा बटुलेकी एक कलिलो उमेरकी कथावाचिका सखीलाई हेर्न पशुपतिको कोटीहोममा धेरै भक्तजन उपस्थित हुन्छन्। र्यापमा रमाउने उमेरकी सखीले राम भजन गाउँदा धेरैको मन जितेकी छिन्। चन्द्रकला सखी केही समयदेखि बेलायतको लन्डनमा बसेर अङ्ग्रेजी भाषामा रामकथाको प्रवचन दिँदै आएकी छन्। उनी पशुपति क्षेत्रको कोटीहोममा लन्डनबाट आएर रामकथा सुनाइरहेकी छिन्। यति बेला बाल्य अवस्थामा उनलाई घरमा पूजा हुँदा किन हजुरआमाले घन्टी बजाइरहनु भएको होला भन्ने लाग्थ्यो। एक दिन उनलाई फुपू दिदीसँग गुरु आश्रम जाने अवसर मिल्यो। त्यहाँ गुरुद्वारा धर्म संस्कृतिको महत्त्वको बारेमा वैज्ञानिक ढङ्गले प्रस्तुत भएको सुनेर आध्यात्मप्रति उनको आकर्षण बढ्दै गयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लन्डनबाट आउने बित्तिकै कथा वाचन सुरु गरिसकेकी सखीको कथा वाचन सकिने बेला भएको छ। कथा वाचनका लागि मधुर मुस्कानसहित ब्यासमा उक्लिँदा उनलाई भक्तजनहरूले करतल ध्वनिका साथ स्वागत गर्छन्। धेरै देशमा आफूले यात्रा गर्दा नेपालको जस्तो महान संस्कार संस्कृति कहीँ रहेनछन् भन्ने आफूले अनुभव गरेको उनी सुनाउँछिन्। हामी नेपाली सँगै खान्छौँ, सँगै हिँड्छौँ, तर विदेशमा सँगैको छिमेकीसँग पनि नबोल्ने कारणले धेरैमा तनाव र एन्जाइटी भएको उनको भनाइ छ। आफूलाई पनि विदेश जाने बित्तिकै यस्ता ससाना कुरा याद आएर मातृभूमिको निकै माया लागेर आएको उनले बताइन्। कोटीहोममा कथा वाचनको सिलसिलामा कहीँ कतै गल्ती भए उनले क्षमा पनि माग्ने गरेकी छन्। आफू कुनै विदुषी नभएकोले त्रुटि हुन सक्ने भएकाले आफ्नै छोरी सम्झेर माफ गरिदिन उनले बेला बेलामा भन्ने पनि गर्छिन्। दिनेलाई दान, लिनेलाई ज्ञान र त्याग्नलाई अभिमान सबैभन्दा श्रेष्ठ हो भन्ने विचार राख्ने सखी नेपाली भक्तजनमाझ पनि निकै लोकप्रिय कथावाचक बन्न सफल भइन्। उनको कथा सुन्न आउने भक्तजनहरू भन्छन्, हामीले कल्पना गरे भन्दा धेरै राम्रो वाचन सुन्न पायौँ। उनी जस्ता किशोरी वाचकका कारण सुन्नेमा थप उत्साह छाएको छ। उनको शालीनता र अबोधपनले धेरैलाई मोहित बनाइरहेको छ। सखी स्वयंले पनि आफू विज्ञानको विद्यार्थी भएको भन्दै कुनै विदुषी वा विद्वान नसम्झिन आग्रह गर्दै कथा वाचन सुरु गरेकी थिइन्। उनको विज्ञान र आध्यात्मको त्यो सङ्गम साँच्चै नै रहर लाग्दो थियो। पश्चिमा संस्कृतिमा पुगेकी सखीले नेपाल जस्तो महान संस्कार र संस्कृति कतै नपाएको सुनाउँछिन्। उनले केही दिन अगाडि भनेकी छिन्, मैले धेरै देशहरूको भ्रमण गरेँ, तर यहाँको जस्तो महान संस्कार संस्कृति अन्त कतै पाइनँ। यहाँको जस्तो प्रेम, सद्भाव, आमा बुबा एक आपसमा भाइचारा अन्य कुनै राष्ट्रमा देखिन। त्यसैले हाम्रो नेपाल राष्ट्र महान छ। उनले आफ्नो मातृभूमिमा भएको यस्तो दिव्य आयोजनामा म यहाँ नआइकन बस्न नसकेको भन्दै सुनाउँदै प्रेमका कारण यहाँ आएको सुनाइन्। प्रिय भक्तजन, म आफूलाई कुनै विदुषी ठान्दिनँ, म कुनै विद्वान पनि होइन। म त सामान्य भौतिक शिक्षा अन्तर्गत बायोलोजीको विद्यार्थी हुँ। मैले बाल्य अवस्थादेखि नै सन्त सद्गुरुदेवको कृपा प्राप्त गरेको छु भन्दै उनले कथा वाचनको क्रममा भनेकी छिन्। बाल्य अवस्थादेखि नै सुनामधन्य जसको स्मरण मात्रले पनि मनमा शान्ति प्राप्त हुन्छ, श्रीराम जन्मभूमि तीर्थ क्षेत्रका अध्यक्ष अनन्त श्री विभूषित नित्य गोपाल दासी महाराजजी गुरुदेवको कृपा प्राप्त गरेको छु उनले भनेकी छिन्। तर कोटीहोममा प्रवचन दिने क्रममा उनी ट्रोल पनि भइन्। प्रवचनका क्रममा उनले गोरुको प्रिय भोजन मयूर भनेपछि ट्रोल भएकी थिइन्। ट्रोल भएपछि चन्द्रकला सखीले आफ्नो गल्ती स्वीकार गरिसकेकी छिन्। आफू कुनै विदुषी नभएकाले सामान्य त्रुटिहरू हुन सक्ने उनी बताउँछिन्। आफू ट्रोलको शिकार भएपछि उनले क्षमा पनि मागेकी छिन्। उनले भनेकी छिन्, म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन, जसको कारण यहाँ प्रस्तुत गर्ने कुरामा कहीँ कतै त्रुटिहरू हुन सक्लान्। त्यसलाई हजुरहरूले पक्कै पनि एउटा सानी बालिकाले बोलेको सम्झेर क्षमा गर्नुहुन्छ होला। उनी लन्डनबाट रामकथा वाचनकै लागि नेपाल आएकी हुन्।
सखीलाई कोटी होमका प्रमुख आयोजक मानव सेवा फाउन्डेसनका अध्यक्ष विजय कृष्णमूर्ति लगायतले बाजा गाजा सहित भव्य स्वागत गरेका थिए। सखीले यही साउन 24 गते अर्थात् आजसम्म मात्र पशुपतिमा रामकथा वाचन गर्नेछिन्। कथावाचिका देवी प्रतिभा भारत प्रस्थान गरेकै दिन सखीको आगमन भएको थियो। चन्द्रकला सखी नेपालकी पहिलो महिला रामचरित मानस र भक्तमाला कथावाचिकाका रूपमा चिनिन्छिन्। महायज्ञमा महिला कथावाचकहरूको उल्लेखनीय सहभागिता रहेको छ। राधिका दासी र देवी प्रतिभापछि पशुपतिमा चन्द्रकला सखी कथा वाचन गर्न आएकी तेस्रो महिला हुन्। श्रीमद् भागवत कथा पुराण प्रवक्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्तिका अनुसार मानव सेवा फाउन्डेसन लगायत झन्डै एक दर्जन सङ्घ संस्थाको आयोजनामा कोटी होम आयोजना गरिएको हो। महायज्ञ साउन 1 गतेदेखि सुरु भएको छ र यो महायज्ञ 32 गतेसम्म चल्नेछ। महिना दिनसम्म चल्ने महायज्ञमा महिला वाचिकाहरू प्रशस्त छन्। राधिका दासी र देवी प्रतिभा, चन्द्रकला सखी, डाक्टर कान्ता भट्टराई र 9 वर्षीय बालिका अनुराधा पाण्डेले कथा वाचन गरेका छन्। हिन्दू धर्म ग्रन्थका विभिन्न कथा पुरुषलाई प्रधान मानेको छ। केही समय अघि पुरुषहरू नै कथावाचक हुन्थे, तर त्यो परम्परा तोड्नै महिला कथावाचिका पनि एकपछि अर्को गर्दै आएका छन्। कतिपय क्षेत्रमा शून्य रहेको अवस्थामा पशुपति कोटीहोममा भने महिला कथावाचिकाहरूको वर्चस्व देखिएको छ। कोटीहोममा भारतबाट आएकी देवी प्रतिभा प्रशंसा भन्दा पनि बढी आलोचना खेपेर फर्किसकेकी छिन्। उनले आफ्नो धारा प्रवाह वाचनमा महिलाहरूलाई पति जस्तो भए पनि विवाह गरेपछि डिभोर्स गर्नु नहुने बताएपछि उनको आलोचना भएको थियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।